नमस्कार। आज हामी रामेछापको राजनीतिको धरोहर, 7 सालको क्रान्तिमा बन्दुक बोकेको योद्धा कमरेड चतुरमान सुनुवारसँग हामी कुरा गर्न गइरहेका छौँ। उहाँ रामेछापको हामी सबैको अगुवा, नेपालकै पनि त्यो बेलाको योद्धा कमै मात्र होलान्। उहाँ पनि अहिले उमेरले 87 वर्षमा हिँडिरहनु भएको छ। यस्तो योद्धा जो आजसम्म पनि राजनीति विकास निर्माणको कुरामा त्यत्तिकै सचेतनतापूर्वक हामीलाई बाटो देखाइरहनु भएको छ। हामीलाई कुन बाटो ठिक हो, कुन बाटो बेठिक हो भनेर पनि उहाँले हामीलाई बताउने गर्नुभएको छ। त्यस्तो योद्धासँग हामी कुरा गर्न गइरहेका छौँ। दाजु नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ नि अहिले?
सन्चै भन्नु पर्यो, बाँचेको छ।
हजुर। अब तपाईँको त्यो बेलाको जीवन, त्यो बेलाको परिस्थिति सुन्दा हामीलाई एकदम चाहिँ प्रेरणा मात्रै जाग्छ। तपाईँलाई भेट्दा, तपाईँको सन्दर्भहरू सुन्दा, आज चाहिँ तपाईँको कुरा तपाईँकै मुखबाट अरूले पनि सुन्ने गरी कुरा गरौँ जस्तो लागेर तपाईँलाई यहाँ मैले भेट्न खोजेको। अनि राजनीतिमा कति सालदेखि लाग्नुभयो?
7 सालको कांग्रेसले जुन क्रान्ति गर्न सुरु गर्यो त्यो बेलाको एउटा सिपाहीको रूपमा म लागेको थिएँ।
हजुर हजुर
बन्दुकै बोकेको हो त्यति बेला।
हजुर। 7 सालको क्रान्तिमा बन्दुक बोक्नुभयो।
7 सालको क्रान्ति ओखलढुङ्गा जिल्लामा भर्ना भएर
हजुर।
अनि रामेछाप, चौरीकोट, सिन्धुलीमा चाहिँ बन्दुकै बोकेर घुम्यो।
त्यो बेला को थिए त्यो काङ्ग्रेसका कमान्डरहरू?
नेताहरू त्यहाँको कमान्डर सुरवीर भन्ने एउटा राई अनि जङ्गवीर भन्ने एउटा राई।
हजुर। राई। कति बेरसम्म तपाईँ काङ्ग्रेसमा बस्नुभयो त?
काङ्ग्रेसमा त अब त्यति बेलाको क्रान्ति फागुनमा त त्यो क्रान्ति समय भयो, फागुन 7 गते होइन प्रजातन्त्र दिवस।
हो हो।
त्यति बेला त्यो भएपछि म टिक्नु सकेन त्यहाँनिर, अलिक गतिविधि राम्रो पनि थिएन, लुटपाटहरू दुनियाँ दिवाना के केहरू गर्ने, अलिक वर्गीय राजनीति थिएन त्यहाँ, थिचोमिचो थियो। अनि त्यो मन नपरेर मैले फागुन चैतदेखि मैले छोडेँ र म त्यसै बसेको थिएँ।
अनि कम्युनिस्ट पार्टीमा चाहिँ कहिले लाग्नुभयो त?
अनि 9 सालदेखि चाहिँ म कम्युनिस्ट विचार त मेरो 7 सालमा पनि त्यस्तै थियो, 6 सालमा पनि त्यस्तै थियो। मैले जन्म जातै म अलिकति विचार वर्गतिर राख्थेँ। वर्गीय राजनीतिमा मिल्दोजुल्दो भएन कांग्रेस, अनि उसलाई छोडेर अनि आफ्नै वर्ग जमाउन लागेँ। मैले साँच्चै नै किसान सङ्घबाट चाहिँ सुरु गरेको कम्युनिस्टहरूको किसान सङ्घ भन्ने पृथ्वीविलास पौडेल थिए, उनीहरूले एउटा किसान सङ्घमा साथ दिएर 9 सालतिर हामी झन्डै उठाएको हो हाम्रो सैपुमा।
हजुर।
झन्डा उठाएर, किसानको झन्डा उठाएर केही क्रान्ति गरियो। त्यहाँबाट गर्दा गर्दै गर्दा गर्दै अब जुगले पनि ल्याउँदो रहेछ, कम्युनिस्टहरूको आफ्नो सिद्धान्तसँग मिल्ने लेखेकै सिद्धान्तहरू पनि फेला परे। अनि झनै रस लाग्यो। त्यस्तो गर्दा गर्दै पछि पछि त अब के गर्नु, भूमिगत पनि भइयो। भूमिगत भएपछि कामै अब केही रहेन, अब त्यही नै ठुलो कामै आफ्नो त्यही नै भइदियो।
अब पिछडिएको ठाउँ, पिछडिएको गाउँ, सुनुवार किराँत परिवारमा जन्मिनुभयो। तपाईँ अङ्ग्रेजीमा पनि लेख्न सक्ने हुनुहुन्छ, अनि यो नेपाली पनि लेख्नुहुन्छ, अरू घरायसी लेखा पनि जान्नुहुन्छ। यो कसले सिकायो तपाईँलाई यस्ता कुरा?
यो त यस्तो भयो, पार्टीमा क ख पढेर जानियो। पछि एउटा पहिला किताब भन्ने ठुलो वर्णमाला भन्ने एउटा पहिला किताब हुन्थ्यो, त्यो पढेपछि सबै कुरो त्यहीँ नै थियो। अनि रहर लाग्यो, आउँथ्यो, अनि त्यो पढ्यो, नामसामहरू लेख्ने ओर्ने सारा त्यहाँबाट आयो। त्यतिकै त्यतिकै यतै पढ्दै गएको भए त स्कुल पाएको भए त अलिक पढिने रहेछ। अनि सिलोको शास्त्र बिहामा जुन भनिन्थ्यो नि, रामायण, कृष्ण चरित्र, देवी भागवत, अब यस्तोतिर लाग्यो।
तर आउँथ्यो। अहिले आँखा देखुन्जेल त मैले अब लेख्थेँ आफ्नो नाम साम त हजुर, त्यो पनि गणित सणितहरू गर्दछु, पात्रो सात्रो हेर्छु।
ज्योतिषशास्त्र पनि जान्नुहुन्छ क्या र? यो मेहनत गर्नुपर्छ भन्ने अहिलेको जमानामा मान्छेहरू एकदम त्यत्तिकै हिँड्ने एक किसिमको चरित्र छ। त्यसबेला तपाईँलाई चाहिँ होइन मैले ठिक बाटो हिँड्नुपर्छ भन्ने कुराको त्यो प्रेरणा चाहिँ कसरी उत्पन्न भयो क्या मनभित्र?
अलिकति बाबुआमाले पनि साथ दिए, यो पढ, यो ज्योतिषशास्त्र पढिस् भनेदेखि केही हुन्छ भने जस्तो गरे। अनि त्यो गणिततिर लाग्यो। गणित पनि धेरै मन परेन मलाई, धेरै पढ्नु पर्ने थोरै काम हुने, अनि त्योले गर्दा त्यो झन्झट पनि लाग्यो। तर त्यति ज्योतिषीहरूले ठिकै उ गर्न सक्दैनन् अझै पनि। ज्योतिषीहरू यो यस्तो उस्तो भनेर मलाई अलि लन्ठ्यार मान्छे चाहिँ गर्न सक्दैनन्। आँखा कमजोरी भयो, अब त अब के भन्नु र, साध्यै छैन।
अनि रामेछापमा कांग्रेस पार्टीमा लागेर हिँड्दा काङ्ग्रेसका नेताहरू चाहिँ को कोसँग तपाईँको बढी सम्पर्क भयो? सूर्यवीर जङ्गवीर त बाहिरका थिए, रामेछापकै चाहिँ?
सुरवीर बाहिर रामेछापकै चाहिँ थिए साथीहरू, निकै नै थिए। अब मेरै छिमेकीहरू पनि थिए, ती धेरै अब बिति पनि सके। यी हेमगातिरको थिए, भुजीतिरको थिए। भुजीको त चरीकोटमा बिते पनि,
ए त्यो लडाइँकै बेला?
लडाइँकै बेलामा बिते पनि। अनि हेमबहादुर लगायत हेमबहादुर सुनुवार पनि त कांग्रेस भएरै हिँडेको हो नि।
ए खुलु।
खुलु जयबहादुर, तेजबहादुर, अब यी बहादुरहरू कति कति सबै
अनि अलि जिल्लाका चर्चाका नेताहरू को थिए त्यस बेला?
जिल्ला चलाउने नेता।
जिल्ला चलाउने चर्चाका।
ए आफसे आफ भयो नि त। पछि खड्गबहादुर भन्ने एउटा सुनुवार भुजीको, उसले चलाइदियो, धेरैसम्म सही भएर मऱ्यो। मर्ने बेलामा जिल्लामा त अब जो पायो त्यही नि, त्यो लुछा जो अगाडि पऱ्यो, जसले जे गर्नु सक्यो त्यही नै हुन्थ्यो त्यति बेला। म चाहिँ अब अलिक सबैभन्दा कान्छो पनि परेँ, अनि त्यति साह्रो अब मलाई पद आएन,
अनि कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको मनमा त त्यो वर्गीय भावना पलाएकै थियो, तर कम्युनिस्ट पार्टीको नेता चाहिँ कसलाई भेट्नु भएको थियो पछि?
पलाएकै थियो। मैले कम्युनिस्ट पार्टीको नेता चाहिँ भेट्न चाहिँ अनि पछि भन्दाखेरि हाम्रो उसमा जुन बेला भयो नि ऋषि देवकोटासँग चाहिँ सम्पर्क भएपछि अनि उहाँले सदस्य प्रदान गरेको मलाई, सदस्य भइस् भनेर।
ए
त्यति बेला यो छापा हुँदैन थियो, त्यो टिकट सिकट अरू केही हुँदैन थियो, यस्तै लेखेको भरमा उ गरिन्थ्यो। म चाँडै प्राप्त गरेँ पनि। त्यो 1.5 वर्षपछि पहिल्यैदेखिको यो कम्युनिस्ट भावना, यो वर्गीय राजनीति गर्छ भन्ने कुरो चाहिँ यी नारायण बाबुहरू अब यिनीहरू सबैलाई नै थाहा थियो। अनि पुष्पराज शम्भु, त के भन्छ नि लुइटेल विष्णु, अब यी पनि मेरै साथीभाइ, उनीहरू चाहिँ कलकत्तातिर गएर यताउता अब त्यस्तो साहित्य किताबहरू पनि ल्याउने, उतातिर पनि त्यो काम गर्ने विचार उनीहरूको विचार मिल्दोजुल्दो भएपछि अब म अगाडि परिगएँ।
विष्णुप्रसाद।
म अगाडि परेपछि अनि ऋषि देवकोटाले चाहिँ मेरै घरमा आएर मलाई खोजी खोजी उहाँले चाहिँ शिक्षा दिनुभयो। शिक्षा दिएपछि त्यत्तिकै डढेर सल्के जस्तो नै सर्काइदिइहाल्यो भने के अब तपाईँलाई पनि त थाहा छ नि, त्यति बेला उसमा दिनभरि घरतिर काम गर्ने मान्छे साँझ परेपछि शीर्षको फड्के तरेर गाङ्नाङ पुग्थ्यौँ।
हो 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 हो
अनि त्यति बेलाको कुरो त अब के गर्नु र, त्यति नगरेको भएदेखि यो दिन आउने पनि थिएन।
आउने पनि थिएन। हो,
हामीले त गरेकै हो नि, यो त घमण्डै गर्छु म।
त्यो बेला खतरा कति थियो? खतरा?
खतरा भन्ने कुरो त एउटा चिट मात्रै कम्युनिस्टको नाममा केही एउटा चिट मात्रै फेला पार्यो भने पनि ठाडै पक्रिन्थ्यो त। तपाईँहरूलाई पनि त याद छ नि, अब त्यो उसमा कबैमा कालो झन्डा गाडे भनेर हो हल्ला गरेर तपाईँहरूमाथि पनि आयो।
हो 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 हो
त्यो अब मलाई त थुने पनि, जेलै पनि बसेँ।
तपाईँ जेलै पर्नुभयो।
अब त्यस्तो दिन थियो भने खतरा त के भन्नु र।
हो
मलाई बेला बेलामा हिरासत राख्दाखेरि पक्रेर लान्छन्, रामेछापको डाँडो त्यही हो। त्यति बेला टोयलेट हुँदैन थियो, कालो झार डम्म थियो त्यो मास्तिर पाकामा। मलाई दिशा लाग्यो भनेर भन्यो, अनि कालोझारभित्र दिशा गर्नुभयो, त्यो मार्क 3 राइफल खक्रखक गरेर त्यो बोल्टो तानेर उनीहरूले त्यो गोली फिट गरिहाल्थे। अनि कसरी अब अहिले मर्नु छ, अब के दिशा अवस्था हो कि ल जाउँ जाउँ भन। अनि फेरि आयो, दिशा फेरि रोक्नु सकिँदैन, फेरि जाउँ भन, पारा त्यही हो। अनि त्यस्तो अवस्था थियो नि, के सानो अवस्थाबाट यो दिन आएको त होइन, यहाँ त खेल खेल छ। अहिलेको केटाहरूलाई त म त त्यति पत्याउँदिनँ, किनभने यी खेल खेलमा आए अनि धेरै जान्ने भए, पढे लेखेको केटा दुःख गरेका छैनन्। दुःख भन्ने कुरो पढेर पनि दुःख गर्ने चाहिँ मैले जानेको गुरु नै मान्नुपर्छ। देवकोटा, ऋषि देवकोटा चाहिँ पढेर मास्टर खा भन्दा पनि मास्टर जागिर नखाएर उनी भूमिगत भएका हुन्। अनि यसैको उसमा के हुँदो रहेछ भनेदेखि ठुलो मान्छे, अलिक पढे लेखेको मान्छे मर्दा शहीद पनि हुँदो रहेछ। हामी जस्तो त्यति बेला मलाई मारेको भएदेखि मेरो नाम निशाना केही आउँदैन थियो। ऋषि देवकोटा त आएको छ। अनि त्यति बेला यो कति 36 सालतिरको हो कि के हो, 36 सालतिरको काण्ड होला। एकपल्ट सैनिकहरू लगेर धुरायो नि सिन्धुली जिल्लामा, सैनिक अपरेसन भयो। त्यहाँ हेर्नुहोस्, जानाजान मेरै साथी, सँगसँगै हिँड्ने साथी रजन दलबहादुर भन्ने मगर मारिदिए, दुर्गा सुवेदी भन्ने मारिदिए सिन्धुली जिल्लाको। यो सर्लाहीतिरको कहाँको यो भन्थे ऐलान भन्ने मुसलमान, उसलाई पनि मारिदिए। अनि म मरेको भए पनि अब तिनीहरूको नाम आएको छैन त अहिले, मलाई त थाहा छ नि यी मरेकै हुन्, मारेकै हुन् भन्ने कुरो त मलाई विश्वास छ। ऋषि देवकोटाको नाम निस्क्यो, यिनीहरूको निस्किएन। म मरेको भए पनि निस्कने थिएन। ती सानो तिनो पऱ्यौँ नि हामी सानो।
त्यस्तो जोखिमहरू सहँदै, अनि त्यो जोखिम चाहिँ के आउँछ भनेर सहनु भएको त्यो बेला चाहिँ?
होइन,
अहिले त के आयो होला, तर त्यो बेला चाहिँ
त्यो बेला एक दिन आउँछ। सत्यदेखि असत्य गर्नु हुँदैन, सत्यमा लागेपछि सत्यको विजय हुन्छ एक दिन भन्ने कुरो चाहिँ विश्वासै भयो क्या।
विश्वास थियो।
विश्वास मलाई मात्रै भएको होइन, विश्वास त म अरूलाई पनि दिलाएँ नि।
आफूले पनि त्यसलाई हो।
मैले गरेँ नि त। अब ती गाउँघरमा पढे लेखेको मान्छे हुँदैन थिए, सबैभन्दा अगाडि त म भएन नि, त्यो ढोँडबाट क ख पढे पनि के के राजनीतिक कुरोहरू पढेँ म, अर्कालाई पनि बुझाउनु पर्यो। अनि एकपल्ट यो उसमा जिरीमा किसानहरूको चाहिँ भेला भन्दाखेरि पनि त्यो उनी भयो क्या, त्यो ट्रेनिङ सेन्टर खोलेको थियो किसानलाई। 2 महिना त्यहाँ तालिम गर्नु जाँदाखेरि एउटा नन्दकुमार भन्ने कार्की झापाको प्रिन्सिपल, उनी रहेछन् ट्याक्क कुरो मिल्ने, मसँग कुरो मिल्ने, वर्गीय राजनीति गर्ने। अनि हाम्रो गोविन्द भन्ने चाहिँ वेदनाथको छोरो, उनी र म पनि कम्युनिस्ट हो, प्रिन्सिपल पनि कम्युनिस्ट। अनि ठ्याक्कै कुरो मिल्ने, अनि सिकाएको थियो कि यस्तो वर्ग छुटाउने, अनि त्यो पृथ्वी हाम्रो देशलाई कोरेर को विकसित देश कति छ, अविकसित कति छ, लुकेको कति छ, सुतेको कति छ, अब यो छुटाउने त्यो भाग पनि जान्यो। अनि कसरी चाहिँ यी दुई चारजना अम्लाभरकोलाई चाहिँ कसरी पेल्ने हो, अब उनीहरूले राज्य जमाएको हुन्छ नि, अनि त्यो राज्यलाई चाहिँ त्यहाँको राजालाई चाहिँ कसरी पेलेर निकाल्ने त भनेर ऊ पनि छुटाउने एउटा फर्मुला त्यो नन्दकुमारले सिकाएपछि झन् साह्रो म माथि पुगेको नि, जस्तै नजान्नेलाई पनि धर्को हानेर यहाँ यहाँ हामी छौँ, यहाँ यहाँ यी छन्, वर्ग भनेको यस्तो हुन्छ, यो वर्गलाई चाहिँ यसो खेद्दै लानुपर्छ, यिनीहरूको ठाउँ यति छ, ओगटेको हुन्छ। हामी ठुलो वर्गमा चाहिँ हामी एउटा शोषित पीडितहरू चाहिँ हामी बसेका छौँ, तर हामी बुझेका छैनौँ, यिनीहरूलाई चाहिँ अलिक खेद्नुपर्छ भन्ने कुरो चाहिँ हामी नबुझेर दुःख पाएको छौँ। एक दिन यसो गऱ्यौँ भने एक दिन आउँछ यो राज्य सत्तै उन्मूलन हुन्छ भन्दाखेरि अनि त्यस्तो मान्छेलाई चैँ चुइँ कुरा घैँ घैँ भएपछि त अब पुग्छ नि त्यहाँको चलाक सुसक सामन्तहरूको कानमा पर्छ। त्यो कानमा परेपछि लु यो कम्युनिस्ट रहेछ भनेर बिल्ला लगाइहाल्छ। अनि त्यो बिल्ला लाएपछि अब के भूमिगत त त्यतिकै हुनु पऱ्यो नि, देखाएर लाउनु परेको छैन, बिल्ला मान्छेले लगाइदिएको छ।
अनि हामी त्यो तपाईँलाई त्यो नन्दकुमार कार्की भन्नु होइन, उहाँले सिकाएको जुन ग्राफ छ नि, त्यो ग्राफमा चाहिँ अहिले हामी कहाँ पुग्यौँ त? त्यो चित्रमा हामी कहाँ पुग्यौँ?
त्यो
डिलमै पुग्यौँ कि अलि वरि छौँ कि कहाँ छौँ?
अब त्यसमा त हेर्नुहोस् फुत्काइसक्यो। अब डिल भन्दाखेरि डिलै कटिसकेको हो, एउटा व्यवस्थाले चाहिँ त्यस्तो पारो नि, डिलै कटाइसक्यो।
हो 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 वर्गीय हिसाबले चाहिँ हामी कहाँ छौँ अहिले अब?
वर्गीय हिसाबले अहिले हामी एकदम आएर चाहिँ मध्य भागमा चाहिँ आइसकिसक्यौँ। विकासले धेरै फड्को मारिसकेको छ। अब जहाँ जति तल थियौँ अहिले माथि आइसकिसकेको छौँ। अनि जति हामी माथि गर्थे त्यसलाई चाहिँ डिल कटाइयो, डिल कटाइयो मात्रै त्यो चाहिँ वर्ग फालेर अर्को वर्ग आउँदाखेरि पनि आजभोलिको राजनीति छ नि यहाँ गन्जागोल, त्यो गन्जागोल अहिले अब त्यस त्यस ठाउँमा चाहिँ उनीहरू पुगेका छन्। हैकमवादी हैकम चलाउने त्यस्ता ठाउँमा चाहिँ हाम्रै साथीहरू पुग्नु लागे, वर्गीय मान्छे पुगेका छैनन्।
वर्गीय मान्छे पुगेनन् माथि।
छैनन्। मुख्य कुरो चाहिँ के भने जो पढे लेखेको छ उसको डिग्री पनि चाहिँदो रहेछ नि। डिग्री अलिकति भएको भए मैले एसएलसी मात्रै गरेँ भए म पनि मन्त्री भेट्ने थिएँ। हिजो अस्ति मात्रै पनि मलाई लाग्छ यहाँ आएको भएदेखि म केन्द्रीय सदस्य पनि बन्ने रहेछु कि भन्ने जस्तो लाग्छ।
हिजो अस्ति त्यो बाँडेको थियो।
अनि यस्तो राजनीति भयो, यो मलाई मन पर्दैन। आफैले त्यत्रो जमाउनु, आफैले फेरि भत्काउनु, लोभ गर, तँ चाहिँ हाम्रो नेतृत्व गर, अब तिम्रो छत्रछायामा हामी बस्छौँ भनेर पठाएको जनताले ऊ गएर भताभुङ्ग पारिदिएको छ। यति वर्ष खा भनेर भन्दाखेरि पनि खानु नसक्ने, अब यस्तो मन परी भयो। अनि यो दिमागले अब थाम्नु सकेको छैन। अब सोद्धा पनि सोध्दैनन् फेरि त्यहाँतिरको। अब गाउँघरमा तपाईँहरू अस्ति आउनु भएछ, फोन मात्रै गरे भए पनि म पनि आउँथेँ नि।
अब्जर्भमा गएर एकै दिन गएर एकै दिन सक्यो।
मलाई त रहर छ नि, आफूले जमाएको चिज, आफूले जमाएको दही घोप्टाएर फाल्नु त मन छैन।
हो हो हो
अब त्यस्तो त्यस्तो भयो, पनि बस्यो, अब सकिएन पनि। अलिकति आजभोलिको जति कचाकुचुक सम्पत्ति पनि भएदेखि के हुने रहेछ त्यति बेला। साँच्चैको चाहिँ तुम्बी थाङ्नु, साँच्चैको चाहिँ हरिनागा भएर हिँड्यो, यो त्यति मकै भटमास बोकेर।
हो। अनि त्यो हरिनागै भए पनि त्यो तपाईँको घरमा कति को को नेता आउनुभयो सम्झना छ?
के अब भन्दाखेरि रामेछाप जिल्लामा एउटा के भयो भने हामी कम्युनिस्ट त जमायौँ, कम्युनिस्ट त भयो, तर जिल्लामा तपाईँको सङ्गठन थिएन, जिल्ला सङ्गठन थिएन।
हजुर।
गाउँघरमा हिँड्यो त्यत्तिकै थियो। अनि माथिबाट हुइप गऱ्यो नि, के पो भन्थ्यो, चौमा भन्ने थियो।
चौमा।
अनि चौमा र माले दुईवटा, चौमाले हुइप गरिदियो कि उसमा रामेछाप जिल्लामा डिओसी बनाऊ, घटीमा 3 जनाको बनाऊ भनेर भन्यो। अनि हुन्छ त भनेर उ गऱ्यो, मान्छे पाइएन। कमल चौलागाई त पाएँ एउटा रामेछाप जिल्लाको, एउटा मै भइगएँ। अनि एउटा चाहिँ 3 जनाको बनाउनु खोज्दाखेरि एउटा मान्छे नपुगेर सिन्धुली जिल्लाबाट कमल सुवेदी भन्ने एकजना लिएर रामेछाप जिल्लामा त्यो कार्यरत, केही पूर्ति नहुन्छन् उनको पदमा मान्छे अर्को फेरि पूर्ति नगरुन्जेललाई भनेर।
कति सालमा हो त्यो?
यो भएर 36 सालतिर होला, अब त्यो साल पनि बिर्सिसकेँ क्या मैले। अनि त्यसरी ल्याइयो। अनि पछि थुप्तेन भन्ने एउटा लामा,
थुप्तेन ग्याल्छेन।
थुप्तेन लामालाई पनि लगेर उनको जग्गामा राख्यो। तर
उहाँलाई पनि जिल्लामा राखे हो थुप्तेन ग्याल्छेनलाई?
जिल्लामा बस्यो।
ए हुनुहुन्छ, म भेट्छु कहिलेकाहीँ।
हो थुप्तेनलाई त म
हो, त्यो बुद्धको जस्तो लुगा लगाएर हिँड्ने होइन?
पुरै त्यो लामा हुन्, सैलुङको हो, उसले लामो क्या मान्छे पनि
हो हो हो, अल्गो हुनुहुन्छ, पातलो पातलो हुनुहुन्छ, त्यो बुद्धको खालको भिक्षु जस्तो भएर हिँड्नुहुन्छ।
पातलो भिक्षुकै हो। अनि उनी पनि बसेका हुन् क्या। तर उनी चाहिँ कहाँबाट आएको रहेछन् भने अलिक पढे लेखेको केटा बुझेर रहेछन्। उनी चाहिँ यो झापाली पनि भन्थे नि, मालेतिरबाट उनी आएको रहेछन्। अनि अलिकति चौमामा दिगमिग भएर त्यति नै बेला ऊ गरिएन। यी कमल चौलागाईहरू त चौमाबाटै आएको हुन् नि।
हो हो,
अनि उनीलाई चाहिँ पहिले राख्नु सकिएन, राख्नु रहेछ बरु। अनि पछि चाहिँ अनि ऊ हुँदै आयो। अनि ऋषि देवकोटाले गोमा देवकोटालाई चाहिँ पठाएको क्या पहिले उसमा
कहाँ?
मालेमा छिराएर।
ए अँ,
अनि आफू जानुको लागि, आफू जाँदा धेरै लिएर जाने, बुढीलाई चाहिँ पहिले पठाउनु पर्यो भनेर अनि 6-7 महिनाभन्दा अगाडि नै मालेको सदस्य बनेका हुन् गोमा देवकोटा।
अँ,
अनि त्यहाँ पछि अनि हामीहरू ग्रुपै मालेको घोषणा गरे। कहाँ गरे के गरे, अब हामीले समर्थन गऱ्यौँ। त्यति बेला त ऊ दरभङ्गा लहरेसराई नपुगिकन त्यो मिटिङ सिटिङ पनि हुँदैन थियो। त्यो ऋषि देवकोटादेखि लगायत त्यो जति 36 सालमा मरे नि
अनि ऋषि देवकोटाको हत्या भएपछि तपाईँहरू प्रवेश गर्नुभयो मालेमा, होइन त?
आएको हुन् नि। ऋषि देवकोटा त्यस्तै बेला होला।
हो
के भन्नु, प्रवेश चाहिँ पहिले गराइसकिसके यति मान्छे हाम्रा यो माले भनेर भयो।
हो
तपाईँ पनि त अब मालेमा कुद्ने मान्छे हो नि, कुदै हो नि।
हो।
को मान्छे कहाँबाट विचार मिल्दोजुल्दो भए पनि कसले खिच्नु सक्यो। त्यति बेला त्यसै उसबाट चाहिँ ग्रुप बन्यो। अनि
तपाईँको घरमा को को जानुभयो? सिपी गजुरेल जानुभयो?
यी गजुरेलहरू यी गए। सिपी गजुरेलले त झन् साह्रो मलाई चिनाउने काम गरे। यति भन्ने कुरो छैन, बरु मेरो बुढीलाई आउँछ होइन।
है?
अनि पुरै नाम पनि हुँदैन थियो, अर्को अर्को नाम भन्नुपर्छ।
अर्को नाम हो, अर्कै नाम हुन्थ्यो
अनि को जान्छ को जाँदैन, कहाँ के गर्छ, कसरी राख्ने। सिधुलीतिर भन्दा पनि हाम्रो कुना कोप्चा ठहराएर पङ्खरमा लगेर सिन्धुलीको चाहिँ जिल्ला कमिटीको मिटिङ गरेँ मैले।
त्यो भिरमा। ए
त्यस्तो अवस्था थियो। सिन्धुलीको मान्छेलाई पनि आदर्श क्षेत्र चाहिँ बनेको थियो क्या। त्यो हाम्रो
हो,
बनावटी ठाउँ पनि त्यस्तै परेको रहेछ।
त्यस्तै गरे।
अहिले दिरौलीको बाटो भएपछि पो अलिकति नजिक हो त, नभए धोबी पुग्नुलाई कति बेर लाग्थ्यो माथि कानले घुमेर।
हो हो त, हो त, हो त।
अनि त्यस्तो हाम्रो भूगोल पनि त्यस्तै रहेछ। त्यस्तो त्यस्तो भयो, धेरै दुःख गरियो। अहिले केही जस्तो छैन यिनीहरूलाई।
अनि यो त्यतिखेर पछिल्लो कालमा तपाईँ गाविस अध्यक्ष हुनुभयो पहिलो चुनावमा, बहुदल आएपछि
बहुदल आएपछि न हो
पहिलो चुनावमा, तपाईँ गाविस अध्यक्ष हुनुभयो। दोस्रो चुनावमा तपाईँ जिल्ला विकासको सदस्य हुनुभयो।
म आएँ।
अनि त्यतिखेर मलाई सम्झना छ, तपाईँले पटक पटक जिल्लामा जाँदा चाहिँ आफ्नो क्षेत्रको विकास कसरी गर्ने, होइन, विद्यालयलाई राम्रो कसरी बनाउने, सडक कसरी चाँडो लाने, त्यो बेला सडकै थिएनन् है।
बनाउने सडक थिएन। त्यो सडक
अनि यो कुरामा तपाईँ खुब लाग्नु भएको थियो, हामी सबैलाई तपाईँले त्यो सन्देश दिनुहुन्थ्यो।
यो सडकै हुँदैन, यो ठाउँ अनुसारले गर्दाखेरि यो कहिल्यै पनि हुँदैन भने जस्तोमा मान्छे थिए नि।
हो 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 हो, मान्छेले पत्याउँदैन थिए, हामी यहाँ ल्याउँछौँ भन्दा मान्दैन थिए।
त म चाहिँ अलिक घुमेँ, पत्याउँदैन थिएँ, अनि मान्दैनन्। यो बाटो आउँछ गाडी आउँछ भनेर भन्दाखेरि त्यो हुँदैन भनेर भन्थे।
यस्तो भिरमा के अरे आउला।
के गरी आउला। अनि उसो हल्देबाट उठाउने बेलामा त म जिल्लामा आइसकिसकेको थिएँ।
हो, जिल्ला विकास।
जिल्लामा आएँ, बल्ल बल्ल पुगेको थियो। धुले रोडै थियो मन्थलीमा, सदरमुकाममा त धुले रोड थियो।
हो हो हो,
घुमेर एक दिन घुमेर डाँडा पाखरबाट चरीकोट भएर जानुपर्ने। अनि त्यति बेला अब रोसी खोलाको बाटो चाहिँ सजिलो भए हुन्थ्यो भने, त्यताबाट चाहिँ सर्टकट हुन्थ्यो भन्ने कुरो मलाई थियो। 17-18 सालतिर नेपाली कांग्रेसले बाटो खन्ने गरेर उताबाट लियो नि, त्यो उसमा चरङ्गे कहाँ झारेर दाप्चा थियोदेखि उतापट्टि त्यो रोसी खोलाको बाटो, एक फुटे बाटो त खनेको हो नि, नगरेको त होइन त उसले पनि।
रोसी खोलाबाट। हो।
अनि यो मधेस बिपी कोइरालाले यो मधेसमा गएर यो भिमानदेखि उतापट्टिको चुरेमा खोल्सै पछि यत्रो यत्रो काठ काटेर सालको काठ गरेर पुल पनि बनाएको हुन्।
बिपी कोइरालाले।
पहिले त अहिले बर्दिवास छ, पहिले निकालेको थियो लालगढ। अनि उनीहरूले पनि गरेको थिए। त्यसको पछि पछि त्यो एक फुटे बाटोलाई बढाउनुको लागि पहरा उ गर्नुको लागि के कम्पेश्वर भनेर भन्थ्यो नि, मोटर जस्तो यता राख्ने, तार पाइप तानेर उता लाने, अनि त्यो पाइपबाट उ गरेर सुरु अन्त ढुङ्गालाई हामी ब्लास्टिङ गर्थ्यौँ। यस्तो सामान पनि थिएन। अनि त्यो यो के पो भन्छ उसमा रोसी खोलाकै किनारमा त्यो मिसिन पुऱ्याएपछि कसो कसो गरेर राजनीति यही त हो, फेरि अब कांग्रेसलाई गुल्टाइदिएर आइगयो। 17 साले आयो, 17 साले आयो।
पञ्चायत आयो।
17 साले आएपछि अनि त्यो कांग्रेसले गरेको त्यो छोएको मिसिन भनेर त्यो पनि त्यो पञ्चायतले हेरेन, त्यो त्यत्तिकै सड्यो।
छैन।
त्यहीँ पोरपरासम्म खिया लागेर बसेको थियो हेर्नुहोस्।
हो, थियो थियो थियो, हामी कलेज पढ्न आउँदा पनि थियो त्यहाँ।
त्यस्तो अनि त्यस्तो गनाउने राजनीति भन्ने कुरो त्यसरी गनायो। अनि पञ्चायतकालमा कसरी बाँच्नु थियो त, बाँचौँला भन्ने पनि थिएन, तर सत्य बोलेर मर्ने हो भनेर लाग्यो। अनि त्यस्तो अहिले कहाँ पो कुरो पुऱ्याउनु भयो, मैले कता कता लगिदिएँ।
होइन, त्यही त विकास निर्माणमा तपाईँले आफूले कति
अनि बाटो अब त्यस्तो अनि बाटो खन्नै पर्छ भनेर हल्देबाट उस कठजोरीहरूले दिएको मन्थलीबाट खनिन्थ्यो, कठजोरीहरूले दिएनन् क्या, बाटो पुग्दैन भनेर, हुँदैन यस्तो डाँडा काँडामा कहाँ बाटो आउँछ भनेर भने हल्देबाट हामीले सुरु गऱ्यौँ। हल्देबाट सुरु गर्दाखेरि त्यत्तिकै हचकै भरमा हो, दिल्ली बहादुर भन्ने कार्की होइन, उसमा इन्जिन प्राविधिक
ए होइन, अधिकारी, दिल्ली अधिकारी
अधिकारी, अनि दिल्ली अधिकारीलाई यसो लगो यहाँबाट यहाँबाट छिराउनु पर्छ, यहाँबाट भन न भनेपछि मान्ने पनि सुरु गर्यो। अनि डोजर लगो, कहाँ कहाँ मनपर्छ त्यस्तै गरेर लिएर हामी ल्यायौँ। त्यहाँनिर धोबीभन्दा उतापट्टि झ्याङनेरि ऊ पनि खस्यो, डोजरै लड्यो।
डोजरै लड्यो।
अनि दुनियाँ दुःख गरेर दुनियाँ गरेर हामीले गाविसमा के पैसा हुन्छ, बासै त्यत्तिकै बास घाँस अब केही उ छैन।
तपाईँको त बासै त्यतै हुन्थ्यो नि त्यतिखेर त।
बरु तिनीहरूलाई आउनेहरूलाई बरु दुई चार पैसा यसो एक दुई घान मकै भुटेर खानिदिने त्यस्तो गरिन्थ्यो। अनि त्यस्तो गर्दै गर्दै पैसा उठाउनु पर्यो, दुरा गाउँले पैसा हालेन, अनि सैपुले पैसा हालेको हल्देबाट उठाउँदाखेरि म थिएँ नि त अध्यक्ष त्यति बेला।
हो हो हो
अनि त्यस्तै अध्यक्ष भुजीको एउटा खड्गबहादुर भन्ने थियो, उनीलाई पनि अब त्यत्तिकै एमालेको टिकट गरेर दिएर विजय गराइयो।
हो
भरत चाहिँ उपाध्यक्ष, खड्गबहादुर अध्यक्ष।
हो
खड्गबहादुरको चेकबुक पासबुक जम्मै खोसेर लिएर सही गरेर 50,000 रुपियाँ हल्देमा हाल्नु लगाएँ मैले। 1000 50-60 हजार जम्मा गरेर चाहिँ कसरी बाटो खन्नु त मिसिन पाइयो त्यति बेला।
हो
फेरि त्यो कोत्राउने मिसिन यस्तो ठुलो मिसिन त होइन, त्यो सानो मिसिन पाइयो। खसरा खसरा गरेर हामी धोबी पुऱ्याउन सफल भयौँ। अनि एउटा DRSP भन्ने ऊ चाहिँ आयो क्या संस्था, त्यो संस्था जिल्लासँग समन्वय गर्न आउँदाखेरि के कोसिस कानु आएको भयो, लो गर्नुपर्छ, यसले चाहिँ 20 किलोमिटर बाटो खनिदिने, तर उसैको उसबाट खन्ने सिस्टम चाहिँ उसकै सिस्टम, बाटो खन्नुपर्छ भनेर बाटो खन्यो।
संस्था।
त्यहाँ उ गरियो। त्यो कथा व्यथा थुप्रै छन्। त्यति बेला काठमाडौँमा थियौँ, त्यो उसमा त बस्थ्यौँ हामी के दिन दिनमा उसलाई गिरिजाको गिरिजालाई ढाल्नुपर्ने, ऊ मन्त्री थियो त, अनि त्यो ढाल्नु त कुन साल हो कहाँ के भयो बिर्सी पनि सकेँ। अनि म यहाँ थिएँ, टेलिफोन आयो मन्थलीबाट, लु त आएनस् भनेदेखि अब बाटो गयो जाने भयो, त्यो संस्थाको मान्छे आइपुग्यो भनेर भन्दाखेरि बाटो छैन त जम्मै अब गाडी चल्दैन, जिरीबाट जानलाई गाडी बन्द छ, कमसेकम तरिकोटबाट झरेर उसबाट चाहिँ नयाँ पुलबाट त सोझो हुन्थ्यो नि त बाटो, एक दिनमा त पुगिन्थ्यो, नपुग्यो भने भोलिपल्ट बिहान पुगिन्थ्यो। त्यो पनि चक्काजाम छ। त्यो चक्काजाम भएपछि अनि म रोसी खोलाबाट
पहिलेकै बाटो।
पैदल पहिलेकै बाटो गएर उहाँ त्यो संस्थासँग सम्झौता गरेर लग्यो, पुऱ्याइयो। त्यो संस्थाले जति गर्नु थियो त्यति गरिदियो। अनि धोबीले पनि साथ दिन छोडिहाले, नागदहको धोबीको बिजुलकोटको मान्छे हुँदाखेरि पो दाहिने पाखुरा, अब सही पो छिराउन छ त्यो भुर्साको बाटो, अब कसरी त्यहाँ भनेपछि अनि उनीहरूले चाहिँ नाप्नु पनि नजाने, धोबीलाई त ऐश्वर्य भइगयो, उनीहरूकोमा ट्र्याक्टरै मात्रै चले पनि भयो नि त, पुग्यो आँगनमा। अनि हाम्रोतिर जाने कुरो त भएन। उनीहरूलाई शर्त चाहिँ गराएको थिएँ पहिले, हेर लेखत शर्त नभए पनि यो मौखिक शर्त गरौँ, भुर्साबाट बाटो लानुपर्छ, सैफो नछिराई हुँदै हुँदैन, यो बाटो लगेर माथि बासे भन्ने पुऱ्याउनु पर्छ, एउटा तलबाट लानुपर्छ र भुजी कोइल डाँडा पुऱ्याउनु पर्छ, तर यो जाने बाटो चाहिँ त्यही हो, भुर्सा नै हो, त्यो भुर्सापट्टि लानुपर्छ भनेर भने। अब त्यो अलिअलि उनीहरूले त्यो मौखिक शर्त भएको हुनाले हुन्छ त हुन्छ भनेर भने, लिएर मानेमा लिएपछि त त्यति बेला त म त जिल्ला सदस्य थिएँ क्या र हाम्रो शान्तिहरूले पनि यी कोरेछन्, त्यो त्यहाँबाट चाहिँ माथि गिद्धे डाँडा निकाल्ने र टाँसिदिएछन्। अनि यो त हुँदैन भनेर त्यो कोरेको जम्मै मेटिओरिकन भुर्साबाट फेरि बनाउँथेँ म क्या। त्यही आफ्नो साथी साथीमा पनि त्यस्तो भयो त, कम कष्ट गरेर त्यसो लग्यो, साथ पनि पाइयो, एउटा सत्यको एउटा सहायता दैव पनि हुँदो रहेछ। के के भयो कताबाट फेरि त्यो डोजर ब्रेकर पनि आइदियो होइन, अनि पैसा पनि अलिकति बढ्दै गयो। दिरौली पुऱ्याएपछि दिरौली चाहिँ यो गाडी के बाटो आयो भनेदेखि कानै काट्छौँ भन्ने पनि छन् त, सुनुवारै छन् त्यहाँ, बाहुनै छन्, सहीको पानी नखाने मान्छे पनि छन्, कसरी ल्याउला कसरी हो।
त्यस्तो भिडबाट कसरी ल्याउलान् भन्ने पर्या हो।
अनि उनीहरू भ्रममा थिए, हुनुपर्छ एक दिन हुन्छ, गर्नु छोड्नु हुँदैन, एक दिन हुन्छ, दिन पुग्छ भन्दा भन्दै सुरुङ मार्गै पनि खन्छन् मान्छेले भनेर त्यो जबरजस्ती गरेर लग्यो।
हो त।
अनि माओवादीहरूले मलाई देख्नै नसक्ने, अनि म त हल्देदेखिको भुजीसम्मको उसको अध्यक्ष हो नि त, बाटोको अध्यक्ष त। अनि डाक्छु, मिटिङ राख्नु पऱ्यो नि त, प्रतिनिधिहरू राख्नु पऱ्यो, पैसाको कुरो छ, त्यो गर्नु पऱ्यो भनेर मिटिङ राख्यो। अब 66 छन् अब माओवादीहरू, थपक्क उनीहरू आउँछन् र झन्डा गाड्छन्। अनि त्यो टेप रेकर्ड राख्ने के त्यो उयसमा रेडियो जस्तोमा, अनि फना मलाई बोलाउँदै उनीहरूले त्यो गर्छन्। अनि तिमीहरू त्यस्तो गर्छौ र मलाई रिस उठ्छ क्या भनेर गाली पनि गर्थेँ। अनि त्यो अर्कालाई सुनाउनलाई त्यसो गर्दा फलानु त्यसो भन्यो भनेर सुनाउनुको लागि त्यसो गर्दो रहेछन्। अनि तिमीहरू त्यस्तो गर्छौ र रिस उठ्छ मलाई भनेर भन्दा त्यो चाहिँ कटाउँदो रहेछन् कि गाली गरेको कुरो कता कता कटाउँदा पनि रहेछन् के के गरी जान्दछन् ती। अनि त्यस्तो कष्ट गरेर त्यहाँ बाटो पुऱ्याइयो। अनि केही सिप नलागेपछि म अब साथ पाइनँ, मलाई मार्छन् अब, बरु यो माओवादीहरूलाई पनि घुसाउनु पऱ्यो, समितिमा घुसाउनु पऱ्यो भनेर।
त्यही समितिमा।
अनि हाम्रो जनक जस्ता अनि के यसको धनेश्वरको छोरो के पो भन्छ नि, धनेश्वरको रविन्द्र, अब यिनीहरूलाई पनि त्यहाँ घुसाउने गरेपछि बाटो पुऱ्याइयो।
रविन्द्र। रविन्द्र।
उहाँ दिरौलीमा पुगेपछि दिरौलीमा बाटो आइसक्यो। अब यो डोजर छिरेपछि ट्र्याक्टर छिर्छ, ट्र्याक्टर छिरेपछि गाडीहरू पनि जान्छन्, सानो आउलान्।
त्यो हुन्छ। हेर, यो कान काटेर बुझ्नु नआइदेऊ, कान काट्नु पर्दैन, सैपोको पानी खाएर सैपोको पानी छोड्नु हुँदैन भनेर भन्ने मान्छे म हुँ। अहिले त जसकोले लियो भनेर भन्दाखेरि उति माओवादीको के फुच्याहरू पो यी हामीले गरेको हो क्या त्यसो भन्नु लागे। कहाँबाट लगियो त्यो बाटो, को कोसँग त्यहाँ सम्पर्क गरियो, कुन कुन संस्थासँग मिलेर पुऱ्याइयो। अहिले अब त्यस्तो छ, मेरो नाम नमस्ते केही छैन। यो इतिहासमा त हुनुपर्ने, मैले दुःख गरेको पसिना त त्यो देख्नु पर्थ्यो नि त, हुनुपर्थ्यो, तर देखिँदो रहेछ।
अहिलेको पुस्ताले पुराना अग्रजहरूले गरेको कामलाई बिर्सिन थाले,
बिर्से। त्यो प्रशस्त यो केही चाहिँ मान्छे हो, तर अहिले काम छैन, के काम बुढाको भन्न थालिसकिसक्यो। त थोत्रो भाँडो भइयो। अनि त्यस्तो त्यस्तो गर्छन्, हेर्नु त्यस्तो भइरहेछ। विकासमा पनि गरेकै हो, म भन्छु घमण्डकै साथ बाटोमा विकास गरेकै हो, पार्टीमा विकास
बाटोमा गर्नुभयो, सिँचाइहरू गर्नुभयो,
सिँचाइमा ल मैले भनेको यो स्कुललाई 10 पढाउने, अनि हिँगा खोलाको कुलो ढुँडे डाँडा छिराउने, अनि यो बाटो दिरुली डाँडा पुऱ्याउने, अनि फोस्रा साँगाबाट बिजुली झिक्ने, चारवटा मेरो पुराण थियो। चारैवटा पुरा गरिछोडेँ नि त।
खानेपानीको कुरा गर्नुभयो,
खानेपानीमा पनि अब साथ दिइयो, उ गरे। त्यो खानेपानीको साथमा पनि अब म जिल्लामा यताउता त्यो जिल्लातिर बढी बस्ने हुनाले त्यो सिग्नेचर के के गराउनु पर्दो रहेछ नि, त्यो उसकोबाट आएको बाहिरबाट आउने संस्थाहरूसँग GWS भन्नेहरू यिनीहरू आउँछन् नि, लाउरे पार्टीको पैसाहरू त्यहाँ काटेर राखेको हुँदो रहेछ। अनि त्यो खर्च गर्ने, त्यो आउँदाखेरि पनि प्रशस्त साथ दिएकै हुँ मैले। त्यो गरेर त्यो
यो विद्यालय सैपुमा 16 सालमा स्थापना भयो होइन?
16।
त्यो विद्यालयमा पनि तपाईँ व्यवस्थापन समितिमा धेरै वर्ष बस्नुभयो।
आहा, त्यो त पेन्सनभन्दा पनि उपपेन्सन कति भयो कति, हिजो अस्ति हो त भर्खर त हटेको हो नि। हट्नु पनि अब बुढो भएपछि अब काम पनि त छैन नि त्यहाँनिर। बुढो भएपछि त्यतिकै हटाउनु पर्ने। अहिले पनि सल्लाहकार छन्, त्यो पनि त आजीवनै हो मेरो त। त्यो ए तपाईँहरू पढ्दाखेरि पनि म त त्यहीँ छु नि।
हो त, हो त, हो। हो, तपाईँ नै हो अध्यक्ष म पढ्दाको नि।
अनि त्यो आजको कुरो होइन, त्यो अब त्यस्तै भयो। अनि त्यति ऊ पनि भएन नि। हेर्नुहोस् ल, तपाईँ आफै सम्झनुहोस् न त, गाउँकै मान्छे तपाईँले मलाई सुक्खा भ्रष्टाचार कसरी लागेन होला त?
छैन छैन, निष्कलङ्क हुनुहुन्छ।
हेर्नुहोस् त, जिल्लामा पनि बसेँ, अनि जिल्लामा बस्दाखेरि के त खाने, जिल्लामा बस्ने मैसँग जिल्लामा बस्ने मान्छेहरू कतिजनालाई त बेरुजु छ क्या। अब म बुढो त बेरुजु लागे पनि तिर्नु पर्दैन थियो, पक्राउँदैन थियो, जेल जानु पर्दैन थियो। अर्को बाजी चुनाव म उठ्दै उठ्दैन थिएँ, म हुनुपर्ने नि बेरुजु चाहिँ। अब केटाहरूको नाममा बेरुजु छ, उनीहरूलाई उठ्नु पऱ्यो जिल्लामा, फेरि केही गर्नु पऱ्यो भने नतिरिकन त टिकट दिँदैन नि। तर टिकट किन चाहियो र? अब टिकटै चाहिँदो रहेछ। कम्युनिस्ट पार्टीभित्र कतिको विधि विधान हुन्छ, कति नियम हुन्छ, के गर्नुपर्छ त्यहाँ, कम्युनिस्टै हुनुलाई कसरी बस्नुपर्छ, कुन कुन आचरण लिनुपर्छ, हेर्नुहोस् त्यो भित्र छ, त्यत्रो भित्र त्यत्रो महाधिवेशन गरेर पास गरेको चिज छ। त्यस्ता त्यस्ता चिजलाई अहिले वास्तै राखेका छैनन् ठुलो नेताले। नेताहरूलाई त कुर्सीमा पुगेपछि टाँसिएको टाँसे त्यस्तै हुँदो रहेछ। म अहिले चाहिँ म दिमागै खाइरहेछ, त्यति भ्रम पनि भइसकेछ।
त्यो हिजोको कम्युनिस्ट पार्टीको आचरण र नियम एकातिर, आजको ठुल्ठुला नेतृत्वको तरिका अर्कातिर,
एकातिर तरिका अर्कोतिर। नियमै कस्तो बनायो, संविधानले नदिएको कुरो पनि भन्छ, संविधानले दिएको कुरो पनि। संविधान बनाउनु उनीहरूलाई पठाएको, अनि संविधानको अब के व्याख्या गरिरहनु, जस्तो छ उस्तो उनीहरूले बनाए त्यही पालना गरे त भयो नि त। अहिले त पालनै छैन। ल त्यस्तो छ हेर्नुहोस्, यो अचम्म, यो देश यस्तो हुन्थ्यो हुँदैन थियो, हामी जस्तो लागेका थियौँ र भयो भन्ने घमण्ड पनि गर्नु पर्यो
बिल्कुल हो नि, तपाईँहरू लागेरै हामी लाग्यौँ नि।
हामी जस्तो लागेपछि अब तपाईँहरू आउनुभयो त सत्यको विजय हुने हो, सत्य थियो, लागेको हो।
तपाईँहरूलाई हेरेर हामी लाग्यौँ हगि, नत्र हामी त्यसै किन लाग्थ्यौँ र, त्यसै त आउँदैन थियो दिमागमा हगि।
अन्त किन लाग्थ्यो? देखि देखि खुरुखुरु मान्छे मर्ने पार्टीमा झुन्डाउने गोली
तपाईँहरूको आँट साहस देख्दाखेरि हामीलाई त्यता लाग्यौँ हामी। अब हामीलाई देख्दा पछिल्ला मान्छेहरू चाहिँ असल मान्छे लाग्छन् लाग्दैन?
लाग्छन् लाग्दैनन् त्यो छ।
अब त्यो
तर यी हुन्डरीहरू चाहिँ आउँछन्, मान्छे चाहिँ त्यत्तिकै आउँदा रहेछन्। अहिले तपाईँ हाम्रो जस्तो मिहिनेतबाट आउँदैनन्, यिनीहरूलाई केही बुझेको छैन, थाहै छैन, त्यत्तिकै हो हल्लामा आउने हुन्। अब त पैसा भएपछि हुन्छ। यो राजनीति भन्ने कुरो उथल पथल केही भएन, मर्ने बेला भइसकिसक्यो। अब एउटा
तर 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 तपाईँ र तपाईँ जस्ता जो तपाईँसँगै हिँडेका साथीहरू शहीद हुनुभएको कुरो गर्नुभयो अघि होइन, सिन्धुलीतिरका, तपाईँ र तपाईँ जस्ता मान्छेहरूले हिजोदेखि त्यो रगत बगाएको हुनाले, पसिना बगाएको हुनाले, त्यो दुःखका ती भारीहरू पुरै उकाली ओह्राली गरेको हुनाले नै अहिले हामीसँग राष्ट्रपति कम्युनिस्टको छ, प्रधानमन्त्री कम्युनिस्टको छ, प्रदेश कम्युनिस्टको छ, गाउँवडा कम्युनिस्टको छ।
आयो
यो तपाईँहरूकै पसिनाको फल त हो यो, होइन त? यो
पहिले त्यो जगजरामै हामीले चाहिँ खुट्टा छोडिदिएको भए, डराएको भए यो आउँदैन थियो। यो त हामी भन्छौँ त नि।
अब यसलाई थेगेर खाने बारेमा चाहिँ हामी के गर्दैछौँ अहिले?
अब त गाह्रै भयो, गाह्रै भइसकेछ।
त्यो लगेर डाँडामा त राखिदिनु हो टाकुरामा।
त्यो थेगेर खाने त अर्को पुस्ता हो नि। त्यो अर्को पुस्ताको मान्छे त्यत्तिकै मिहिनेती, त्यत्तिकै विचारवान त जन्मदा रहन्छन् भने जस्तो लाग्यो। खोइ त साँच्चैको कम्युनिस्ट हुन् भनेदेखि यो झगडा हुन्छ। थपक्क 5 वर्ष गरी खा भनेर त्यो बेलाको जस्तो मिहिनेत साँच्चैको कम्युनिस्ट हो भनेदेखि कसरी छेक्नु पर्थ्यो, कसरी जग लाउनु पर्थ्यो। इँटा थप्ने त फेरि अर्को पिँढी आउला नि, अर्को पुस्ता आउँदो हो। यिनीहरूले राम्रो मात्रै गरिदिएको भए हुन्थ्यो, राम्रो गरेनन्, मलाई त दिगदारी लाग्छ।
हामीलाई के छ त अब पछिल्लो पिँढीहरूलाई तपाईँको के भनाइ छ? पछिल्ला पिँढीलाई
पछिल्लो पिँढीहरूलाई सुध्रिने चाहिँ मैले मौका दिनुपर्छ, सुध्रिने सुझाव दिनुपर्छ मैले। अब यत्रो केही हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भइसकिसकेको छ। उनीहरू सुध्रेर आएछन् भने पछिल्लो पिँढीलाई जग लगाइसकिसकेको छ। यो कम्युनिस्टहरूको पनि राज्य हुँदो रहेछ, कम्युनिस्टहरूले पनि एउटा राज्य चलाएको देश भयो यो। अनि राम्रो कम्युनिस्ट भयो भने ठेक्लान्। अब यस्तै छन्, यस्तै अहिले जस्तै भयो भनेदेखि अब के ठेक्नु र त्यस्तो छ।
भनेपछि कम्युनिस्टको आधारभूत वैचारिक शास्त्रलाई भुल्नु भएन।
म कसरी भुल्नु?
त्यो
त्यो के छ, मार्क्सवाद भन्छ नि, मार्क्सवाद त एउटा विज्ञान हो क्या। त्यसले भने अनुसार गर्यो भनेदेखि केही त हुन्छ। हामी धेरै कुरो पढेका पनि थियौँ यहाँ त।
के शासनमा गएपछि बिर्से जस्तो भयो मार्क्सवाद?
बिर्से। अब सङ्गठन गर्दाखेरि पनि अलिकति नपढिकन सङ्गठन गर्न सकिँदैन क्या। उसमा तपाईँहरू जस्तोले यसो भेला गराइदिएको ठाउँमा त सम्झाउनु पर्यो तिनीहरूलाई। अनि को मान्छे कस्तो छ, गीतबाट पो त्यो प्रभाव पर्छ कि श्लोकबाट प्रभाव पर्छ कि, त्यसलाई बेला बेलामा म त्यो सङ्गठन उस गर्ने ठाउँमा पनि गीत गाइदिन्थेँ क्या। नेलिन बोलौँ भने जानुपर्ने जेल, खानुपर्ने कुटै पिटाइ लाउनु पर्ने नेल, राजा देउता हाकिम जाले के त्यो यस्तै गीतहरू गर्यो।
राजा देउता हाकिम जाली।
जाले उसैका साथमा यसरी हामी त्यस्तोलाई त्यसै गर्थ्यौँ। अनि फेरि पढे लेखेको तपाईँहरू जस्तो भेटिन्छन् नि, त्यो पढे लेखेकोलाई चाहिँ त्यो निकै ऊ गर्नु पर्यो। त्यसलाई त गीतभन्दा श्लोकहरू बुझ्छ। जुध्छन् आपसमा भने चिज दुई, निस्कन्छ आगो तहाँ, लड्छन् वर्ग खपेर बढ्न नसकी अन्याय हुन्छन् जहाँ, भनेर भनेपछि अब त्यसको अर्थ त तपाईँहरू त फेरि नै बुझिहाल्नुहुन्छ। साँच्चै हो, वर्ग लडेर के खपेर बस्नु सक्दैन थिचिएर त सधैँ यो उँभो जानु खोज्छ भन्ने कुरो तपाईँहरूले बुझ्नुभयो, अर्कोलाई सजिलो हुन्छ त्यो भन्नु। अनि सङ्गठन गर्ने बेला कति कष्ट भयो होला त हामीलाई। अहिले पो छेस्ती विद्यार्थी छन्, छेस्ती पढे लेखेको मान्छे छन्, त्यति बेला क नपढ्ने मान्छे थिए, तिनीहरूलाई राजनीति कसरी सम्झाइयो होला, कसरी बुझाइयो होला। अब त्यस्तो लिएर आएको अहिले बाठै बाठो पढे लेखेको मान्छेको फेला परेपछि धमाधुल भनेर केही साध्य छैन। को कोपट्टि अब कम्युनिस्ट को कोपट्टि हुन्छ? त्यो एकीकृत मार्क्सवाद लेनिनवादबाट एकीकृत भएर आएर फेरि नेकपा भन्यो, पहिले पनि नेकपै थियो, फेरि ठ्याक्क टुङ्गोमा पुग्यो नि त नेकपै। एउटा दुई ठुलो पार्टीहरू मिलेर कति हर्ष थियो हामीलाई, कस्तो जुग आएछ कस्तो दिन आयो भनेर एकछिन उर्लिटो पऱ्यौँ। अहिले एमालेका मान्छे उता तानिएको छन्, माओवादीका मान्छे यता तानिएका छन्, कता के कता अझै पनि माओवादी र एमाले भन्नु छोडेन। जनता त त्यत्तिकै भ्रम भयो नि। यो त छोड्नुपर्छ नि हामीले, पार्टी एउटै हुनुपर्छ, अझै पनि एउटै हुनुपर्छ। अनि अब चिन्हमा यिनीहरूको अब जो भयो फैसला राम्रै भयो। मलाई त्यो 5 वर्षलाई गएको मेहनत 5 वर्ष टिक्नुपर्छ, त्यो एकदम मलाई राम्रो लाग्यो। अब चिन्ह के गर्छ त्यो निर्वाचन आयोगले फैसला गर्दो रहेछ होइन। निर्वाचन आयोगको कस्तो गतिविधि छ, अब कोपट्टि छ, के गर्छ, निर्वाचन आयोग पनि त्यो सर्वोच्च जस्तै रहेछ है, होइन र? अनि यो चिन्ह कसले पाउँछ भने मलाई सोध्छन्, अब के गर्ने, तिमी कोपट्टि? म सूर्यपट्टि। म सूर्यपट्टि हो। अनि सूर्य कोपट्टि हो? जो पट्टि भए पनि नेकपापट्टि हो। के भन्नु है, अहिले केही भन्नु सकिँदैन त। र त्यस्तो त्यस्तो छ।